नमस्ते, म गणेश बज्राचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुँ। अब आउने फागुन 21 गतेको चुनावमा हलो चिन्हमा आफ्नो अमूल्य मत दिएर चाहिँ राप्रपा पार्टीलाई चाहिँ सरकारमा पुर्याउनुहोस् र देशको मुहार फेर्नुहोस् र जनतालाई स्वतन्त्र रूपले बाँच्ने अधिकार प्रदान गर्नुहोस् भन्दै युवा दाजुभाइ, आमा बुवा, दिदीबहिनीलाई यो गणेश बज्राचार्यको तर्फबाट दुई हात जोडेर बिन्ती चढाउँछु।
के छ आज एक्लै बोल्ने विचार छ कि क्या तपाईँको?
होइन, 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 होइन। पहिला सुरुमा प्रस्तुत हुनुका लागि नेपाली आमा बुवा दाजुभाइसँग हात जोडेर नरम तरिकाले चाहिँ हामीले चाहिँ भोटको चाहिँ अपेक्षा गर्नुपर्छ, भोट माग्नुपर्छ।
होइन, ठिक छ, तपाईँको भोट माग्ने काम गर्नुहोस् कि होइन।
हजुर,
सबभन्दा अगाडि अब आज चाहिँ नमस्कार। विशेष हामीले अलिकति अब छुट्टै तरिकाबाट आज हामी संवाद गर्न खोजिरहेछौँ।
बत्ती बल्यो?
यतिखेर हामीसँग संवादको लागि यहाँनिर जोडिनु भएको छ गणेश बज्राचार्यजी हुनुहुन्छ। उहाँ चाहिँ योभन्दा अगाडि कुनै एउटा पार्टीमा
दुइटै हो क्या यो?
अलि अलि माथि लाउनु। साउन्ड कस्तो आइरहेको छ?
हुनुहुन्थ्यो,
साउन्ड पनि है,
अब यतिखेर फेरि राप्रपा नेपालको केन्द्रीय सदस्य भनेर चाहिँ उहाँ अवसर पाउने बित्तिकै दौडेर जानुभएको छ उहाँ अब, होइन?
तपाईँले के भन्नु लाग्नु भएको, हामी अवसरवादी हो?
भने आज चाहिँ हामी विशेष छलफल किन होइन तपाईँ
होइन, होइन, मिलेन, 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 लेबुले मिलेन तपाईँको र मेरो।
सिरियसली के अरे तपाईँको छ नि, तपाईँ हिजोको दिनसम्म त्यहाँ चाहिँ रत्नपार्क छेउमा माइक राखेर हर्का साम्पाङ जस्तै एक्लै कराउन थाल्नु भएको मान्छे आज कहाँबाट एकैचोटि राप्रपाको चाहिँ केन्द्रीय सदस्यमा पुग्नुभयो भन्नुहोस्?
आखिरमा मैले रत्नपार्कमा एक्लै माइक राखेर बोल्ने क्रममा चाहिँ कसको पक्षमा बोलेँ भने जनताको पक्षमा बोलेको, देशको पक्षमा, राष्ट्रको पक्षमा। आज म त्यो सडकबाट बोल्ने एउटा गणेश बज्राचार्य आज राप्रपा पार्टीमा प्रवेश हुने बित्तिकमै मैले आज पार्टीमा आबद्ध भइसकेपछि मैले आजको दिनसम्म मैले कसको लागि बोलिरहेको छु भने त्यही जनता, नागरिक।
अनि तपाईँले अलिक कुर्न सक्नु भएन। हर्का साम्पाङले 10 वर्ष कुर्नुभयो, अहिले आएर चाहिँ उहाँ मेयर बनेर पार्टी खोलेर यतिखेर देशै बनाउँछु भनेर प्रधानमन्त्री बन्छु भनेर लाग्नु भएको छ तपाईँ। अनि त्यसरी सुरुवात एउटा भनौँ न, तपाईँले अभियान त सुरुवात गर्नुभयो, अनि अभियान सुरुवात गरेपछि केही समय कुर्नु पर्दैन तपाईँ?
हजुर, हामीले कुरे,
हतारेर एकदमै दौडेर तपाईँको चाहिँ राप्रपा नेपालले केन्द्रीय सदस्य दियो भन्दैमा त्यसरी दौडिन मिल्छ तपाईँ जस्तो मान्छे?
साउन्ड कस्तो आएको छ एकचोटि प्लिज भनिदिनु।
हामीलाई चाहिँ यो राप्रपा पार्टीले चाहिँ किस्तीमा राखेर चाहिँ केन्द्र सदस्यको चाहिँ पद दिएको होइन। हाम्रो मेहनत, हाम्रो परिश्रम, हाम्रो त्याग बलिदान राष्ट्र र देशको लागि चाहिँ हामीले चाहिँ हरेक समयमा हरेक मोडमा चाहिँ एउटा चाहिँ पिल्लर बनेर उभिएको कारणले गर्दाखेरि, हाम्रो मेहनतको कारणले गर्दाखेरि राप्रपा पार्टीले चाहिँ हामी जस्ता गणेश बज्राचार्यले चाहिँ एउटा चाहिँ केन्द्र सदस्यको पद पाएको हामीले।
अब गणेशजीको माग तपाईँको यहाँ सुन्नुहोस्, तपाईँ राज संस्था चाहिँ विश्वास गर्ने मान्छे हो नि होइन? कि राप्रपा नेपालमा आइसकेपछि तपाईँ राजावादी बन्न थाल्नुभयो होइन त?
यस्तो हामी सानैदेखि नै राजालाई हामीले चाहिँ भगवान नै मान्थ्यौँ।
अनि सानोदेखिको कुराकानी छोडिदिनु न, 62 सालमा तपाईँ राजा चाहिँ दरबार छोडेर जाने बेलामा तपाईँ हुनुहुन्थ्यो कहाँ?
म यही काठमाडौँमै थिएँ।
काठमाडौँमै हुनुहुन्थ्यो होइन?
हजुर हो।
राजा जोगाउनु पर्छ भनेर आन्दोलन गर्न सक्नुभयो तपाईँले?
राजा जोगाउनु पर्छ भनेर आन्दोलन मात्रै गरेन कि राजाको हत्या हुँदा पनि हामीले 13 दिनमा चाहिँ केस पनि काटेको थिएँ।
तपाईँ केस काट्नु भएको थियो?
राजाको शोकमा चाहिँ केस काटेको थिएँ हामीले, किनभने हामीलाई माया छ, देशको माया छ, राजाको माया छ, हिन्दू धर्मको माया छ, हाम्रो संस्कृतिको माया छ।
ए यो देशको मूलवासीहरू अरू कसैलाई मतलब छैन उसो भए।
त्यो त्यतिखेर हामी मतवालीको मात्रै होइन, हरेक जनजाति आदिवासीहरूको नेपाली जनताले काठमाडौँमा मात्रै होइन देशको कुना कुनाबाट चाहिँ राजाको चाहिँ यो भनौँ न मृत्यु भएपछि त केस काट्नु भएको छ। यो चाहिँ भिडियो चाहिँ हामीले चाहिँ देशभरिबाट चाहिँ देखेको छु।
भनेपछि एउटा कुरा म तपाईँलाई क्लियर भनिदिन्छु होइन, राजा के अवस्थामा चाहिन्छ, कुन अवस्थामा चाहिन्छ भन्दाखेरि कुनै एकल जातीय समूह छ भने त्यसको राजा हुन्छ, बुझ्नुभयो नि तपाईँले?
हजुर, हजुर, हजुर।
एउटा ग्रुप छ भने ग्रुपको एउटा लिडर हुन्छ, अथवा लिडर भने पनि अब प्रमुख भने पनि अथवा चाहिँ राजा भने पनि ग्रुपको हुन्छ के। तर भिन्न भिन्न ग्रुप छ भने त्यसको राजा त अलग अलग हुन्छ नि, हुँदैन र? तपाईँको यो कुरा तपाईँले बुझ्नु पर्यो के।
ए भन्नुहोस् भन्नुहोस्।
जस्तो तपाईँको चाहिँ भनौँ न सिंहको राजा हुन त अब भन्दाखेरि त अब वन जङ्गलको राजा सिंह भनिन्छ, सिंह पनि धेरै थरीका हुन्छन् होइन। अब सिंहको एउटा टोली लिड गर्ने सिंह नै हुन्छ भने स्यालको त लिड गर्ने स्यालै चाहियो नि त, चाहिएन?
भनेको मतलब चाहिँ जस्तै सिंहको झुन्डमा चाहिँ सिंह प्रमुख हुन्छ, राजा हुन्छ भने स्यालको पनि झुन्डमा स्याल पनि राजा हुन्छ, कुखुराको झुन्डमा कुखुरा राजा रानी हुन्छ, अनि बाख्राको झुन्डमा बाख्रा राजा हुन्छ।
प्रमुख हुन्छ त्यहाँनिर, राजै हुन्छ, स्यालको पनि राजा हुन्छ नि, प्रमुख हुँदैन। हो हो,
भनेपछि तपाईँको विचार सोचमा चाहिँ अब चाहिँ राजा चाहिँ एउटै समूहको मात्रै भएको भए चाहिँ राजा हुनु पाउँथ्यो, हुन्थ्यो, तर यहाँ धेरै समूहहरूको भएको कारणले गर्दाखेरि चाहिँ राजा हुनु पाउँदैन।
हुन हुन्थ्यो, हो हुन्थ्यो पनि, हो पाउँदैन भन्ने कुरा भन्दा पनि तर तपाईँको चाहिँ अब एउटा समावेश सबैलाई हुनु पर्यो नि, परेन गणेशजी भन्नुहोस् न। नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो, यहाँ फुलबारी धेरै छन् नि होइन?
यो कसले यो 4 जात 36 वर्णको फुलबारी भनेर कसले लागू गरेको?
हो, पृथ्वीनारायण शाहले लागू गरे हो नि त होइन?
अनि अहिलेको आवश्यकता छ त?
उहाँले लागू गरे पनि नगरे
अहिलेको यो समयमा आवश्यकता छ त? तपाईँ भन्नुहोस् न मलाई।
त्यो पाटोमा एउटा जाउँला कि त्यो आफ्नो ठाउँमा छ होइन? तपाईँको यहाँ सुन्नु न, तपाईँको भनौँ न चाहिँ अब नेपालमा के एक थरी मात्रै छ त?
गुड क्वेसन.
छैन नि, हामी भिन्न भिन्न थरीका छौँ नि होइन र?
4 जात 36 वर्णको फुलबारी भने के हो? एक जातलाई गनेको कि यहाँ हरेक नेपालीहरू जात धर्मकोलाई चाहिँ समेटेको छ कि छैन?
हो
अब तपाईँ यसको उत्तर दिनुहोस् मलाई।
होइन, एउटै जातको एउटै थरको चाहिँ अब समावेशी गर्दाखेरि नि राजाले सबैलाई समेट्न सकेन भन्ने कुरा हो नि त।
कसरी सकेन? कुन जात जातिलाई छुट्यायो त राजाको कार्यकालमा भन्नुहोस् त? राजा कुन राजा, हाम्रो नेपालको राजा 240 वर्षसम्म राजगद्दीमा बसेर देश चलाउने क्रममा चाहिँ कुन धर्म जात जातिलाई चाहिँ भन्नु न पाखा लगायो त?
कसको मात्रै पक्ष पोषण भयो तपाईँ त्यो भन्नुहोस् न, आज कसको पक्ष पोषण भयो भन्नु न।
ल कसको पक्षमा भयो? कसको भन्नु ल तपाईँ भन्नुहोस्।
यो देशमा तपाईँको आदिवासी जनजातिहरूले कहिले चाहिँ अब तपाईँको अगाडि आउन पाइयो?
कहाँ अगाडि भने के
समावेशी हुन पायो कहिले पनि?
होइन, अगाडि भने के?
तपाईँ पनि आदिवासी जनजाति हुनुहुन्छ यतिखेर,
यहाँ सुन्नु, अगाडि भने के बस चलेको भन्दा पनि अगाडि आउनु पाएन भने कि?
राज्यको हरेक निकायमा आउनु पर्यो नि त, अगाडि नेतृत्वमा आउनु परेन?
ल ओके ओके ओके, अब म तपाईँ मेरो कुरा सुन्नुहोस्। राजा हुँदाखेरि राजाले हरेक निकायमा चाहिँ के राजाको छोरा छोरी नाति पनातिहरूलाई राखेको थियो?
किन थिएन? सबै ठाउँमा त्यही हुने होइन?
कुन ठाउँमा देख्नुभयो तपाईँले मलाई भनिदिनुहोस्।
राजा बितेपछि को राजा हुन्छ?
राजा बित्यो, राजा हुने बेलासम्म त्यहाँनिर जात जाति दलित मुस्लिमहरू के राजाको कार्यकालमा थिएन?
होइन, आज तपाईँले कुराकानी गर्नुभयो नेपाल यहाँ सुन्नु, नेपाल गणेशजी यहाँ सुन्नुहोस्, तपाईँको नेपालको हिस्ट्रीमा तपाईँ कुराकानी गर्नुहुन्छ भने राजा कसले पूर्ण रूपमा चाहिँ आयु बाँचेर मरेको छ ल भन्नुहोस्?
मन्त्री प्रधानमन्त्री थिएन? तपाईँलाई एउटा भन्दा गुरुङ, एउटा गुरुङको छोरालाई राजाको कार्यकालमा कतिचोटि, अरे तपाईँकै हाम्रै त भरोसा छैन, भोलि नै मर्नु सक्छु, कुनै ग्यारेन्टी छैन भने राजाले भन्नु बुढेसकालसम्म चाहिँ मृत्यु प्राप्त गर्नु सकेन भने राजाहरूकै अब भन्नु भाग्यमा जे थियो त्यो भयो।
हो
अब राजा अकालमा मृत्यु भयो भन्दैमा अब राजा नमान्ने, राजाले मार्यो भन्दैमा राजा नमान्ने होइन नि त।
होइन, भाइ भार्दाले मारेको छैन होइन?
यसो हामीलाई पनि
अनि राजाले राजा आफै जोगाउन सक्दैन भने जनतालाई कसरी जोगाउँछ त? कुरो यहाँनिर हो नि त।
अनि 240 वर्षसम्म नेपाललाई कसरी जोगायो त?
त्यहाँ त अन्य दलहरू पनि थियो, हरेक थियो, र त्यही भएर
हो, राजा कार्यक्रममा त अन्य दल पनि आएको रहेछ नि त। जब अन्य दललाई पनि राजाले सम्मान गर्छ भने अहिले यो लोकतन्त्र गणतन्त्रमा माओवादीले चाहिँ यो 17,000 ल्याएर चाहिँ लोकतन्त्र गणतन्त्र एउटा चाहिँ तन्त्र चाहिँ झुटा तन्त्र चाहिँ ल्याइदिएकोमा चाहिँ अब तपाईँहरूलाई पुरा विश्वास भयो होइन?
240 वर्ष त नेपाल जति, यहाँ सुन्नुहोस्
अब देश हाँक्यो त, यो झुटा लोकतन्त्र गणतन्त्रले अब देश हाँक्यो त, देशलाई चलायो त, देशलाई निकास दियो त।
गणेशजी, तपाईँको के छ भन्दाखेरि अब तपाईँलाई भन्दाखेरि चाहिँ स्पष्ट रूपमा यो देशमा जति विकासको एउटा गति हुन्छ, गरे पनि नगरे पनि बन्नुपर्ने चिज बन्छ, समयअनुसार बन्छ।
हजुर बन्छ हो,
त्योभन्दा बाहेक राज्यमा चाहिँ भनौँ न राजाको पालामा कतिको विकास भयो? आजको दिनमा तपाईँको चाहिँ हामी पछाडि धकेलिनुको कारण राजाको पालामा त्यति शासन हुँदाखेरि खै विकास हुन पाएको? विकास भएन, कहाँ पायो?
विकास भएन। ल म भन्छु राजाको कार्यकालमा चाहिँ के के विकास भयो, ल म भन्छु। अनि तपाईँ चाहिँ अहिलेको लोकतन्त्र गणतन्त्रमा के के विकास भयो स्वत ल
त्यो त स्वतः हुने कुरा हो, त्यो जनताको करले तिरेको पैसाले उहाँले दिनु त त्यो ठुलो कुरा होइन।
ल ल ल राजाले ल ल ल ल ल ल ल एउटा कुरा भन्नु, राजाको कार्यकालमा चाहिँ स्वत जनताले पैसा दिने, त्यो त स्वत काम गर्नुपर्ने बाध्यता थियो र काम गरेर देखायो, विकास होइन भन्नुभयो।
उहाँ बन्नुभन्दा बाहेक अरू के बन्यो त त्यो भन्नु नि तपाईँ।
ल यो लोकतन्त्र गणतन्त्र 38-40 वर्ष आइसक्यो, अब यसमा यहाँ नौलो कुरा के के विकास भयो त्यो मलाई भनिदिनुहोस् ल।
कम्तीमा एटलिस्ट अब जनताको छोराछोरी त एउटा नेतृत्वदायी ठाउँमा पुग्यो नि, पुगेन र?
कहाँ पुग्यो, कहाँ पुग्यो भन्नु न? खाडी मुलुकमा, इराकमा कहाँ पुग्यो? साबिल बेलचा लिएर हलो जोत्नुलाई अहिले पढे लेखेर वहाँनिर के कोही स्याउ टिप्नु जान्छ, कोही मुला उखाल्नु जान्छ, कोही गाजर उखाल्नु जान्छ, कोही टमाटर तोड्नु जान्छ। यही हो विकास।
कारण कसले भन्नु न?
कारण कसले भन्नु नि त, तपाईँ भन्नु न।
सबभन्दा अगाडि जड तपाईँको ब्याकमा फर्केर हेर्ने हो भने माओवादी किन जन्मियो,
माओवादी किन जन्म्यो भन्नुहोस् न त ल मलाई।
कसको पालामा जन्मियो?
माओवादी राजाको पालामा जन्मिया होइन?
राजाको शासन थियो।
किन थिएन? राजा वीरेन्द्रको शासन होइन?
उहाँ मान्छेलाई 62-63 सालमा काङ्ग्रेसको एमालेको सरकार थियो, प्रधानमन्त्रीमा को थियो?
के कुराकानी गर्नुहुन्छ तपाईँलाई? अनि तपाईँ म माओवादी जन्मिने बेला कुराकानी गर्दैछु म।
त्यही त माओवादी जन्मेको
ए 62मा जन्मेको माओवादी
52 सालमा जनयुद्ध गरेको हो कि होइन?
हो? जनयुद्ध त्यो बेलामा को थियो त? राजा प्रमुख राजा थिएन?
62-63 सालमा त माओवादीले त सरकारमा चाहिँ त्यहाँनिर पहल गर्नुले त गिरिजा प्रसाद होइन त, के राजाले पहल गरेको हो? शान्ति वार्ता गर्नुको लागि कसले पहल गरेको?
त्यही त 51-52मा
माओवादीलाई कसले सरकारमा ल्याएको? वार्ता कसले गर्यो? गिरिजा प्रसाद होइन?
राजाले किन मिलाउन सकेन मलाई?
राजालाई पाखा गरेपछि अनि राजा आउँछ त, सत्ता सबै पावर कुर्सी एमाले कम्युनिस्टको हातमा गएपछि अनि राजाले चाहिँ अनि मिलाउनु पर्ने, कसरी मिलाउने? राजालाई त्यहाँनिर निर्मल निवासबाट बाहिर निस्किनु दिएको थियो।
ए त्यही भएर 65 सालमा आफैले हाइज्याक गराएर छ होइन त, कु गराएर छ होइन त?
ठुक्क जसको पावर छैन, जसलाई पावरै छैन उसले कु गरे हाइजेक गरे भन्छ। के तपाईँले अहिले सुशीला कार्कीको श्रीमानले चाहिँ के अरे यो 2007 सालमा कि कतिमा यो विश्वेश्वर प्रसाद कोइरालामा चाहिँ राजाको कार्यकालमा चाहिँ पैसा कति करोड रुपियाँ चाहिँ हाइजेक गरेर चाहिँ फाजिलको बिहारमा गएर लुटपाट गरेको होइन? प्लेनै हाइजेक गरेको, त्यस्तो सम्झिनु भयो क्या राजालाई?
हो, 62 सालमा जब राजाले कु गर्यो नि होइन, सबै चाहिँ अब तपाईँको प्रतिनिधि सभा विघटन गरेर आफ्नो हातमा लियो नि, त्यो बेलामा राजाले कति सम्पत्ति जोड्नुभयो भन्नुहोस् ल तपाईँ स्पष्ट रूपमा मलाई भन्नुहोस्।
यो देश नेपाली जनताले राजाकै हो भनेर राजा नै भगवान मानिरहेको थियो। अब कति सम्पत्ति जोड्यो जोडेन, बरु कति सम्पत्ति राजाले जनतालाई दियो त्यो सोध्नुहोस् न, हिसाब गर्नुहोस् न। नेपाली जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षाको, यहाँ सुन्नुहोस्, नेपाली यहाँ सुन्नु, म कुरा आउँछ, राजाले जनताको लागि के के गरेन?
अनि जनता छैन भने राजा हुन्छ? जनता छैन भने राजा हुन्छ? जनताभन्दा राजा ठुलो भयो होइन त?
बाँच्नको लागि नेपाली जनतालाई सुख शान्ति दिनुलाई, अधिकार दिनुको लागि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार दिनुको लागि हरेक जङ्गल तराईतिर बिघा बिघा रोप्ने रोप्ने जग्गा दियो।
हो हो,
किन दिएको भन्दाखेरि नेपाली जनता चाहिँ जग्गा विहीन नहोस्, सबैको नेपाली जनताको त लाल पूर्जा होस् भनेर। अहिलेको यो लोकतन्त्र गणतन्त्रमा 38 वर्षको कार्यकालमा चाहिँ भएको लाल पूर्जा, राजाको कालमा पाएको लाल पूर्जा अहिले सबै ब्याङ्कले, सहकारीले, यस्ता भ्रष्टाचारीहरूले चाहिँ लिलामी गरेर त आफ्नो नाममा ल्यायो नि त।
कसको सम्पत्ति दियो भन्नु न?
जनताबाट त खोसियो नि त, जनताबाट त खोसियो नि। राजाले दिएको जग्गाहरू आज कतिजनाको नागरिकको हातमा छ त्यो।
कसको सम्पत्ति दियो? कसको सम्पत्ति दियो? जनताको सम्पत्ति होइन? राजाको सम्पत्ति आफ्नो पर्सनलबाट दिएको हो र? ल अहिले पनि दिनुहोस् न, ल ज्ञानेन्द्र सरकारले सक्यो भने अहिले सुकुम्बासीहरू सबैले दिनुहोस् ल।
ल शेरबहादुर देउवाले दुईटा दुईटा घरको पैसाहरू, अपुर्स पैसाहरू जलेर ऱ्याक गर्यो।
शेरबहादुर त छोडिदिनु न, जेनजीले कारबाही गरिहाल्यो त।
अनि शेरबहादुर देउवालाई चाहिँ तपाईँ के भन्नुहुन्छ? ल पार्टी दललाई के भन्नुहुन्छ?
पार्टी दलको कुरा छोडिदिनु ल, पार्टी दल पनि नेपालमा फेरि भयो, त्यही भएर अहिले नयाँ चुनाव जन्मिँदैछ, जेनजी आन्दोलन आउँदैछ।
अब को जन्मिन्छ नयाँ भने को हो? त्यही पुरानो बोतलमा नयाँ रक्सी,
अब नेपाली जनताले जसलाई चुनेर पठाउँछ त्यही हो नयाँ शक्ति। अब
त्यही त राप्रपालाई चुनेर पठाइरहेछ। अब नयाँ शक्ति त्यही हो।
ए राप्रपाको तपाईँको राप्रपामा को उठ्याएको छ, जित्न सक्ने सम्भावना कसको छ भन्नु नि त?
राजेन्द्र लिङ्गदेन देख्नुभयो, मतवालीको छोरा, बाहुन छेत्रीको छोराहरू मतवालीको छोरा, तपाईँ पनि मतवाली, म पनि मतवाली, हम भी मतवाली तुम भी मतवाली, चलो मिलजुल के हलो में भोट राखो, सरकार में पहुंचाओ, तब नेपाली का देखो आन बान शान।
एकजना भए हुन्छ होइन? होइन, यो हालो सलो भाँचिसक्यो, अहिले भाँचे होइन, उहिले भाँचिसक्यो।
अनि हलो सोलो भाँच्यो भने तपाईँ कसरी बाँच्नुहुन्छ? त्यही हलोले जमिनको सिना चिरेर अन्न उत्पादन गरेको होइन?
ट्र्याक्टर आइसक्यो कि सर, तपाईँ कुन जमानामा हुनुहुन्छ?
अनि त्यो ट्र्याक्टरले पनि त जमिनमा त खोतलिदिन्छ नि त।
हो, तपाईँहरू यही पुरातनवादी सोच छ कि तपाईँहरूको, तपाईँहरू हलोमै बाँचिराख्नु भएको छ।
अनि
हो, मेरो सिन्धुपाल्चोक हो, जान्छ, अहिले पनि जान्छ, है जान्छ।
तपाईँको गाउँ कहाँ हो? सिन्धुपाल्चोकमा के ट्र्याक्टर जान्छ? भिडमा जान्छ? किन रिमोटले चल्ने वाला ट्र्याक्टर हो?
भिडमा होइन, भिडमा थोडी न जोत्छ, जहाँ खेत छ त्यहाँनिर उ गर्ने हो नि त।
अनि भिडमा पहाड पहाड पहाडमा भिडमा अहिले पनि जानुहोस्, हलोले जोत्छ, त्यहाँनिर ट्र्याक्टरले जोत्नु सक्छ, ट्र्याक्टर जानु सक्छ?
के भिड मात्रै छ होला?
जहाँ ट्र्याक्टर जाँदैन, जहाँ मान्छे बसिरहेको छ, नागरिकहरू जनताहरू बसिरहेको, त्यहाँनिर के ट्र्याक्टरले जोत्यो भने मात्रै अन्नहरू खान पाउँछ?
हो, तपाईँको राप्रपा नेपाल त्यहीँ जानु, तपाईँको राजा त्यहीँ बोकेर लानुहोस्।
अनि त्यहाँको तपाईँ पहाडकै हो, हिमालकै हो छोरा नागरिक, अनि अहिले पहाड हिमालमा चाहिँ त्यही हलोले जोतेर तपाईँहरूलाई चाहिँ पालन पोषण गर्यो, अनि तपाईँ ढुङ्गे युग भन्नुहुन्छ।
होइन, तपाईँहरू ढुङ्गे युगमै फर्किनु न, तपाईँ ढुङ्गे युगमा फर्किनु, तपाईँ हलोमा फर्किनु, तपाईँ अब त्यसले शिकार गर्नु।
ए उहाँले चाहिँ हर्क साम्पाङलाई ढुङ्गे युग भन्ने हेर्नुहोस् त, धरानमा तराई पहाड तराईमा बसेर हर्क साम्पाङलाई ढुङ्गे युग भन्छ।
हर्क साम्पाङजीलाई भन्न खोजेँ होइन मैले,
ढुङ्गे युगले आज पार्कमा हेर्नुहोस्, ढुङ्गे युगको पालामा हर्क साम्पाङले पार्क बनाएको आज छिमेकी देशको भारतहरू टुरिस्टको रूपले आइरहेछ। कति हेर्नुहोस् त त्यो श्रम संस्कृति पार्कमा कति आम्दानी गराएको छ हर्क साम्पाङले, ढुङ्गा बोकी बोकी ढुङ्गे युगमा हेर्नुहोस् त।
होइन। तपाईँहरू जङ्गल, यहाँ सुन्नु न, तपाईँहरू राप्रपा नेपाल जङ्गलमै छिर्नु होइन, जङ्गलमै छिर्नु, ओडारमै बस्नु, ओडारमै बस्नु तपाईँ होइन।
ग्रेट, भेरी गुड हर्क साम्पाङ दाई ग्रेट।
अब त्यहाँ के अरे ऊ चाहिँ शिकार गर्नुहोस्, पोलेर खानु अथवा काँचै खानुहोस्, त्यो गर्दा हुन्छ क्या तपाईँहरूले।
त्यही त माओवादीले पोलेर आएर नेपाली 17,000को कहिले सेकुवा बनायो, कहिले छैला बनायो, कचिला बनायो, होइन?
अब
त्यही हो, माओवादीको कार्यकालमा चाहिँ 17,000लाई चाहिँ छोइला कचिला बनाएर खाएको चाहिँ तपाईँलाई याद छैन। अब राजाको पालामा चाहिँ स्वतन्त्र रूपले चाहिँ बाँचेर चाहिँ आफ्नो परिवारको घर गृहस्थी चलाएकोलाई चाहिँ नराम्रो भएन। अब त्यो चाहिँ ढुङ्गे युग भयो।
होइन, त्यो माओवादी किन जन्माएको, माओवादीले किन समावेश गर्न सकेन?
त्यो काङ्ग्रेसलाई सोध्नु, गिरिजा प्रसादलाई सोध्नुहोस्, माधव नेपाललाई सोध्नुहोस्, केपी शर्मा ओलीलाई सोध्नुहोस्,
केपी शर्मा ओली कहाँ थियो त्यो बेलामा भन्नु न?
कहाँ थियो? अब तपाईँ बुझ्नुहोस्, तपाईँले भन्नुहोस् कहाँ थियो केपी शर्मा ओली?
होइन, राजाले समेट्न सक्नु पर्दैन थियो भने
के त 62-63 सालमा केपी शर्मा ओली जेलमा थियो कि के गाईघाटमा त्यो गोबर सोरिरहेको थियो? कहाँ थियो? तपाईँले के भन्नु लागेको?
होइन। तपाईँको चाहिँ अब मैले यसपालि सम्भावना देखिनँ होइन। राप्रपाको चाहिँ तपाईँहरूको नेता एकजना स्वागत नेपाल हुनुहुन्छ, चिन्नुहुन्छ नि तपाईँले?
हाम्रो नेता त राजेन्द्र लिङ्गदेन हो, राप्रपा पार्टी। तपाईँ गलत मान्छेको नाम लिनु भइरहेछ।
ए स्वागत नेपाल तपाईँहरूको पार्टीको होइन?
अनि उहाँ नेता त हो होइन, तर हाम्रो चाहिँ सभापति त किन चिन्दैन?
ए चिन्नुहुन्न तपाईँले, चिन्नुहुन्न भन्नु न।
उहाँ वकिल हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो पहिला,
ए राप्रपा नेपालको केमा हुनुहुन्छ उहाँ?
अहिले केमा हुनुहुन्छ नि? अब अहिले उम्मेदवार हुनुहुन्छ।
हो, अब भनेपछि तपाईँले चिन्न गाह्रो रहेछ तपाईँलाई होइन?
हो, यति बताउँदा पनि चिन्नु मलाई गाह्रो हुन्छ,
हार्नुहुन्छ उहाँ उसो भए।
हार्नुहुन्छ। तपाईँ के ज्योतिषी हो?
तपाईँको स्वागत
तपाईँ झाँक्री हो?
नेपालले के भन्नुभएको छ? राजा भनेको एकदमै यो चाहिँ अब अहङ्कारवादी चिज हो, राजा चाहिँदैन भन्नुभयो होइन?
होइन, तपाईँ ज्योतिषी हो कि झाँक्री हो?
मलाई यो कुरा जवाब दिनु न।
तपाईँ झाँक्री हो कि ज्योतिषी हो भन्नु न मलाई। तपाईँ भविष्यवाणी गर्ने को हो? एउटा परिचय दिनु न तपाईँ।
म झाँक्री पनि हो, ज्योतिष पनि हो।
अनि झाँक्री र ज्योतिषी मिडियामा के काम? मिडियामा के काम?
अनि आज तपाईँलाई क्वेसन सोध्न आउँदैछु म।
क्वेसन सोध्नु न, घरमा बोलाएर सोध्नुहोस्, मिडियामा किन बोल्ने?
स्वागत नेपाललाई गएर सोध्नु राजाको विषयमा के भनेको छ, त्यसको जवाब दिनु जनतालाई।
अनि माओवादीको प्रचण्डको विषयमा के भनेको थियो स्वागत नेपालले, भन्नुहोस् न।
जनताले सोधिरहेको छ यतिखेर। प्रचण्ड कुरा छोडिदिनु न, तपाईँहरूको एजेन्डा राख्नुहोस्।
राजाको विषयमा के भनेको थियो अरू?
राप्रपालाई राजा चाहिँदैन
राजा आओ देश बचाओ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेर स्वागत नेपालले भनेको कुरा याद भएन तपाईँलाई?
हो, पछि भन्नुभयो नि, त्योभन्दा अगाडि के भन्नुभएको भन्नु न।
पछि ए अगाडि पछाडि पनि हुन्छ र
त्योभन्दा अगाडि उहाँले के बोल्नु भएको थियो?
के पनि मलाई त थाहा छैन।
राजा भने काम नलाग्ने चिज हो, देशलाई पश्चागामीमा लानुपर्छ भन्नुभयो होइन उहाँले?
प्रचण्ड पनि काम नलाग्ने व्यक्ति थियो, शेरबहादुर देउवा पनि काम लाग्ने व्यक्ति थियो, केपी शर्मा पनि काम नलाग्ने व्यक्ति थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पनि काम नलाग्ने व्यक्ति थियो।
अब अरूलाई दोष लाएर हुन्छ? तपाईँको आफ्नो पार्टीको कुराकानी भन्नु न।
फेरि नेपाली जनतालाई त्यही चाहिरहेको छ त। अनि अरू दल पार्टीहरू भ्रष्टाचारलाई चाहिने, अनि राजालाई चाहिँ नचाहिने र जनताले राजालाई गाली पनि गर्छ, ताली पनि दिन्छ। अनि यसमा के नयाँ कुरा छ र? देश बचाउनु छ, देशलाई जोगाउनु छ, नेपाली जनताको हक अधिकार दिलाउनु छ भनेपछि त अहिलेको दल पार्टीले नगर्नु सकेको खण्डमा त्यही राजालाई चाहियो भने त नेपाली जनताले आवाज उठाइरहेको छ।
होइन, राजा यतिखेर रिङ बाहिर छ के? ए गणेशजी, तपाईँ यति विश्वास गर्नु, मेन कुरा भनेको फुटबल खेल्ने 22 जनाले खेल्छ कि कसले खेल्छ ल भन्नुहोस्? रिङमा आउनु परेन खेल्नलाई? ए बाहिर बसेर तपाईँको जङ्गलको छेउमा नागार्जुनमा बसेर आउँछ त्यसमा?
ए त्यसो भए काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी फुटबल खेलाडी हो, नेता होइन, नेता होइन, नेता होइन, देश बनाउने होइन।
यतिखेर खेलाडी हो, खेलाडी हो यतिखेर।
त्यो गोललाई यताबाट डुङ्ग हान्यो, देशलाई पनि अब यताबाट डुङ्ग काङ्ग्रेसले हान्यो, कहिले एमाले हान्यो, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हान्यो, कहिले माओवादीले हान्यो, त्यसरी नै देशलाई त फुटबल बनाइदिने होइन। यही हो तपाईँको विचार सोच होइन। तपाईँ झाँक्री र के अरे भविष्यवाणी गर्ने के अरे जोगी होइन, तपाईँ त्यही होइन, तपाईँको विचार मिल्यो होइन। अब
म कसरी जोगी हुन्छ? नचाहिने कुरा गर्नुहुन्छ तपाईँ यार।
अघि भर्खर झाँक्री कि जोगी भन्दाखेरि म झाँक्री पनि हो जोगी पनि भनेको होइन त।
अनि तपाईँले भविष्यवाणी भन्नुभयो, अब तपाईँको मैले देखेको चिज भन्दै हो नि त।
हेर्नुहोस्, गणेश बज्राचार्यले जे बोल्छ सही बोल्छ। आज गणेश बज्राचार्यको कुरा हरेक नेपाली जनता, नेता, दलले चाहिँ मेरो आवाज लिइरहेछ, शब्द लिइरहेछ।
तपाईँ के बोल्छ तपाईँको टुङ्गै छैन के?
किनभने म देश र राष्ट्र जनताको लागि बोलिरहेको छु। देशमा नेपाली जनताले न्याय पाओस्, घाँस बाँस कपास स्वास्थ्य शिक्षा पाओस् भनेर एउटा बुलन्द आवाज बोलिरहेको छु।
यतिखेर बन्द हुने बेलामा तपाईँ बन्दमा आवाज उठाउन जानुपर्छ कि यहाँ आएर गफ चुटेर बस्नुहुन्छ? तपाईँलाई राप्रपाको माया छैन?
बन्द कहाँ भइरहेछ? बन्द कुन?
तपाईँ दुर्गा प्रसाईले बन्द गर्छु, रिहाई गरेन भने बन्द गर्छु, यी छप्पै पार्छु, देशमा चुनाव हुन दिन्न, राजालाई पुरा संस्था ल्याउनु पर्यो, जागरण गर्नु पर्यो, फेरि राजालाई राजगद्दीमा ल्याउनु पर्यो भने होइन?
यहाँ सुन्नु,
खोइ तपाईँ अभियान त भन्नुहुन्छ, तपाईँ कराएर मात्रै हुन्छ गणेशजी।
पत्रकारले कलमको लडाइँ लड्छ नि त। पत्रकारले कलमको लडाइँ लड्छ कि हात हतियारको लडाइँले चाहिँ नेपाललाई चाहिँ जनतालाई चाहिँ न्याय दिलाउँछ? कलमको लडाइँले तागतले त न्याय दिलाउँछ नि, निकास दिलाउँछ नि त पत्रकारले। भनेपछि हामी यस्ता एउटा यहाँ अब तपाईँलाई मैले एउटा ज्ञान दिइरहेको छु।
तर पत्रकार त होइन नि त तपाईँ त। तपाईँ अभियन्ताको नाममा तपाईँ चाहिँ अब स्वार्थ समूह हो के?
अभियन्ताको नाममा हामीले बोलेको आवाज तपाईँको क्यामेरामा क्याच भएपछि यो आवाज देशभरि जान्छ कि जाँदैन? देशभित्र हाम्रो आवाजको उचित बोलेको छ छैन, यो आवाजमा कतिको दम छ छैन, त्यो जनताले मूल्याङ्कन गरेर आज त्यही जनताले त राम्रो आवाजलाई चाहिँ हामी जस्ता बोलेको आवाजलाई राम्रोलाई चाहिँ साथ दिएर चाहिँ सडकमा आएको हो नि त।
हिजो राष्ट्रिय नागरिक पार्टीको लागि बोल्नुहुन्थ्यो।
नहीं त हामीले बुलन्द आवाज देश र राष्ट्र जनताका लागि नबोल्दै भए जनताहरू सडकमा आउँथ्यो। आज देशभरि नै एउटा लहर बनेको छ, महल बनेको छ। गणेश बज्राचार्यले बोलेको देश र राष्ट्रको हितको लाई साथ दिनुपर्छ भने त सडकमा आएको छ नि त जनताहरू। यो पनि के हामी चाहिँ त्यो जनताको घर घरमा गएर काम गरेर देखाउनु पर्ने सक्छ
राप्रपा नेपालमा तपाईँको योगदान के छ भन्नु न? तपाईँ भर्खर फुत्ता आउनु भएको होइन, तपाईँ ठुलो कुरो नगर्नु न।
हो? हामी देश र जनता राष्ट्रको लागि काम गरेर आएको हो नि त। राप्रपाले त पहिला पछि पो,
हिजो नागरिक पार्टीको लागि बोल्नुभयो, आज राप्रपामा बोल्नुहुन्छ, भोलि पर्सि चुनाव हारेपछि राप्रपा रहेन भने गणेश बज्राचार्य अर्को ठाउँमा जान्छ, फेरि त्यसको लागि बोल्छ होइन त?
त्यही भएर तपाईँ ज्योतिषी हो कि झाँक्री हो फेरि एकचोटि सोध्न चाहन्छु
तपाईँ भन्नु न, आफ्नो क्लियर राख्नुहोस् के।
म जुनै पार्टीमा भए पनि, दलमा भए पनि, अभियन्ता भए पनि, नागरिक बचाउन अभियन्ता भने म देशको लागि र जनताको लागि राष्ट्रको हितमा बोल्छु। किनभने म जुनै दल पार्टीमा लाग्ने बित्तिकै खराब हुन्छ त तपाईँको नजरमा सोचमा। पार्टीमा जानु हुँदैन हामीले।
माध्यम गतिलो हुनु पर्यो नि त पार्टी पनि,
गतिलो कस्तो गतिलो? 1 किलोको गतिलो हुनु पर्यो कि 2 किलोको गतिलो हुनु पर्यो भन्नु न?
देशलाई बोक्न सक्ने क्षमता हुनु पर्यो, सरकारमा जान सक्ने क्षमता हुनु पर्यो, परेन?
ए काङ्ग्रेसले बोकेको छ, अनि सरकारमा अस्ति को गएको त?
कहिले को गयो,
राजेन्द्र लिङ्गदेन सरकारमा गएको होइन?
के गर्यो त नि? अब केही न केही भयो
अब उहाँलाई थाहै छैन के गर्यो।
भन्नु न, भयो के?
काङ्ग्रेसले के गर्यो, काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, माओवादीको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो, के गर्यो? भार ऋण टाउकोमा बोकाइदियो नि, केही गरेको राम्रो होइन तपाईँलाई?
तपाईँले नि गर्ने त्यही त हो नि, तपाईँले नि गर्ने त्यही त हो नि।
कसरी हामी त देशलाई त उद्धार गर्छु, यो ऋणको बोझबाट, यो गरिबीको बोझबाट, अन्य अत्याचारको बोझबाट त हटाउनुको लागि गणेश बज्राचार्य सडकमा बोलिरहेछ नि त। यो काम होइन त के हो त? गणेश बज्राचार्य के आफ्नो व्यक्तिगत स्वार्थको लागि हो त?
होइन गणेशजी, यसो गर्नु के तपाईँहरू त्यो एकादेशमा एउटा राजा थियो भनेर यो दन्ते कथापट्टि नलाग्नुहोस्, यसमा तपाईँको भलाइ छ होइन।
अब तपाईँहरू के गर्नुहोस् भने
तपाईँ यसरी कराएर एकादेशको राजा आउँदैन, यति कुरा विचार गर्नुहोस् तपाईँ।
एकादेशको राजा त नभन्नु, एकादेशको अब दल पार्टीलाई चाहिँ सबैलाई जम्मा गरेर चाहिँ तपाईँ नेता बन्नुहोस्। काङ्ग्रेसको, एमालेको, माओवादीको, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बन्नुहोस्।
होइन, म नेता बन्नु जरुरी छैन, जरुरी छैन।
अनि तपाईँलाई चाहिँ नेता बन्नुपर्छ, किनभने तपाईँ जस्ता योग्य व्यक्तिहरू चाहिँ पार्टी दलमा चाहिन्छ क्या। तपाईँ जस्ता योग्य व्यक्तिहरू चाहिँ भविष्यवाणी, ज्योतिषी, झाँक्री चाहिन्छ।
राज संस्थाको
अहिले हेर्नुहोस्, शेरबहादुर 7 चोटि प्रधानमन्त्री बन्छ भने 5 चोटिमा गुल्ट्यो नि त, आफ्नो सभापति पनि गुल्ट्यो नि त।
सुन्नु न, तपाईँको राज संस्थालाई बोक्ने पार्टीको हालत कहाँ छ, कुन ठाउँमा छ?
हो, तपाईँहरू झाँक्री धामी भनेको यही हो।
आज टर्च बालेर खोज्नुपर्छ, यो कुरा विचार गर्नु भएको छ तपाईँले?
ए त्यस कारण त्यो दिउँसो चाहिँ अब हाम्रो राजा ज्ञानेन्द्र वीर विक्रम शाह देव चाहिँ आउनुभएको चाहिँ त्यो एयरपोर्टमा चाहिँ यो टर्च बालेर आएको थियो, 150 जनाले टर्च बालेर आएको थियो, दिउँसो टर्च बालेको
150 जना मान्छे थियो जम्मा त्यहाँनिर, के कुरा गर्नुहुन्छ हो? अनि 3 घन्टा जाममा भएपछि त्यहाँ कतिवटा जाम हुन्छ, सबै गाडीहरू जामले गर्दाखेरि ए मेरो पछि मान्छे छन् भनेर भ्रम पारे होइन भने होइन भने होइन भन्नुहोस्।
त्यो एआईले बनाएको हो नि त, तपाईँलाई थाहा छैन एआईले बनाएको हो।
ए 4 घन्टा वेटिङमा राखिदिने, त्यो गाडी सँगसँगै पछि आएपछि ल हाम्रो कार्यकर्ता आयो, देशभरि जनता चाहेको छ भनेर, राजा चाहेको छ भनेर एक भ्रम फैलाउनु भयो नि तपाईँले।
राजा फिर्ती सवारी हुने बेलामा यो हाम्रो एयरपोर्टमा चाहिँ होइन लाखौँ हजारौँ मान्छे त्यहाँनिर स्वागतको लागि आयो, तर उहाँलाई चाहिँ कतिजना आयो अरे?
लाखौँ कहाँ, तपाईँलाई थाहा रहेन होइन?
150 जना अरे। उहाँले त्यो क्यालकुलेटर लिएर गएर त्यहाँनिर गर्नुभएको थियो 150 जना।
तपाईँहरूको झन्डै बोकेको मान्छे खासमा भन्ने हो भने गाडी चढेको चाहिँ 150 मात्रै थियो क्या,
150। त्यही कारणले त तपाईँ झाँक्री कि ज्योतिषी कि के हो भनेर सोधेको, फेरि सोध्नु मन लाग्छ।
खासै थिएन मान्छे चाहिँ तपाईँको।
तपाईँ त जोगी जस्तो लाग्छ मलाई, तपाईँ जोगी हो।
भन्नु न, तपाईँ मान्छे थिएन कि खासै धेरै
थिएन, जनताहरू मात्रै थियो, नागरिक थियो, युवाहरू थियो, जेनजीहरू थियो, हामी थिए, तपाईँ त थिएन, तपाईँ त थिएन।
होइन? 20औं वर्षसम्म तपाईँको राजा जङ्गलमा बसेपछि कस्तो भयो भनेर एकचोटि यसो हेरौँ भनेर दायाँ बायाँ थियो कि मान्छे हो।
माओवादी जङ्गल पसेका व्यक्तिलाई अब राजा जङ्गलमा पस्यो भन्छ, कस्तो कुरा। माओवादीलाई गाली नगर्नु न, त्यत्रो शासन सत्ता चलाएको व्यक्ति त्यत्रो सुट प्यान्टमा हिँडिरहेछ, यसो आरामको जिन्दगी।
नागार्जुनमा पस्या होइन राजा, त्यही त
अनि माओवादीको घर हेर्नु त महल महल छ, ताजमहल जस्तै छ। तपाईँ माओवादीलाई जङ्गल पसेको भन्नुहुन्छ?
तर ज्ञानेन्द्र सरकार चाहिँ त्यहाँ नागार्जुनको जङ्गलमै ठिक छ कि त्यहाँको राजै हो उहाँ।
नभन्नुहोस्।
ल यति कुरा चाहिँ हामी पनि मान्छौँ।
अब तपाईँको विचारमा सोचमा भए त अब हामी के गर्ने? जनताले त राजा मानिरहेछ, सिंहासनमा देखिरहेछ, हेरिरहेछ, राजा सबैको साझा हो।
तपाईँको दिमागमा, तपाईँको सोचमा आज पनि रैती बन्ने खालको सोच भन्दा बाहेक माथि उठ्नु भएको रहेछ गणेशजी, यति कुरो बुझ्दा हुन्छ। ल
देशै रैती बनेको छ त राजाको। अब देशमा तपाईँ पनि छ, हामी पनि छ। अब मलाई मात्रै रैती हो कि तपाईँ पनि रैती हो? अब छुट्याउनुहोस्।
हामी त रैती चाहँदैनौँ, हामी रैती होइन।
आज देशले बनाएको यो फिल्डमा यो गौशाला पशुपति, तपाईँ त्यसमा बसिरहनु भएको छ, अनि रैती भएन त?
अनि यो राजाले बनाएको हो थोडी न,
कसले बनायो? राजाको कार्यकालमा बनाएको।
राजाको कार्यकालमा राजा कहिले आयो नेपालमा भन्नु नि तपाईँ। यहाँ त आदिवासी मूलवासीको थलो होइन यो, राजाले लुटेको होइन, लुटेको होइन राजाले।
आज यो पशुपतिको क्षेत्र कसले बनाएको? पशुपतिको क्षेत्र कसले बनाएको? दरबार कसले बनाएको?
पशुपति,
विश्वविद्यालय कसले बनाएको? उद्योग कलकारखाना कसले बनाएको? कसको पालोमा बनेको?
तपाईँ पशुपति के अरे तपाईँ भन्नु न, राजाको इतिहास हेर्नु न, कहिलेदेखि राजा आएको ल भन्नु।
मलाई हेर्नु भन्छ, म त हेर्नु बाँकी नै छ। तपाईँ भन्नु न, तपाईँले हेरिसकेको मान्छे कहिले आएको?
ठकुरी मुस्लिमलाई कहिलेदेखि लिएर आयो भन्नु न नेपालमा।
ठकुरी मुस्लिम
यहाँको आदिवासीको भूमि होइन यो,
आदिवासी भने को हो?
आदिवासी यहाँको मूलवासीहरू हो यो।
मूलवासी भने को हो भन्नु न?
मूलवासी यहाँको राई, लिम्बू, तामाङ, मगर, गुरुङ जति पनि छ यहाँ तपाईँको 58 65वटा आदिवासी मूलवासी हो यहाँको खास भन्ने हो। के कुरा गर्नुहुन्छ तपाईँ भन्दा यहाँ चाहिँ अब जाति भन्ने कुरा आउला, छेत्री पनि हो, खस छेत्री पनि यहाँको स्थानीय मूलवासी हो।
अनि छेत्री
के कुरा गर्नुहुन्छ तपाईँले?
राजा होइन?
राजा कहिलेदेखि आएको भन्नु, राजाको इतिहास पल्टाउँदै जानु नि तपाईँको।
त्यो त राजा होइन भनेर सोधेको।
1400 वर्षभन्दा अगाडि राजाको इतिहास छ नेपालमा?
अनि तपाईँको इतिहास छ त?
किन छैन? हामी त मूलवासी हो यहाँको।
ल ल ल ल, तपाईँलाई एउटा कुरा भन्छु। मूलवासी
चौबिसे राजा हुनुभन्दा अगाडि पहिला के राजा थियो यहाँ भन्नु नि तपाईँ? ठकुरी राजा थियो कि नेवारको नेवार राजा थियो? तपाईँको एलम्बर को थियो भन्नुहोस्?
आज
मल्लहरू को थियो भन्नुहोस्?
पृथ्वी नारायण शाहले एकीकरण गरेर नेपाल सिंह बनाएको देशमा उभिएर चाहिँ तपाईँ यत्रो धाक धक्कु लगाउने?
पछिको कुरा हो, पछिको कुरा हो त्यो
राजाले बनाइदिएको देश, राजाले पहिचान गराइदिएको देश, राजाले बनाएको देशमा तपाईँ चाहिँ जन्मिनु भयो, हुर्किनु भयो, ठुलो हुनुभयो, आज राजालाई अपमान गर्नुहुन्छ? यो राजाको देशै होइन भन्नुहुन्छ?
होइन।
त्यो कसको देश हो? मूलवासी। मूलवासीमा के राजा पर्दैन?
अहिलेको राजा पर्दैन नि त, तपाईँले भने जस्तो चाको राजा पर्दैन। मूलवासीको आफ्नै राजा थियो भन्नु न, मूलवासीको आफ्नै राजा थियो भन्नु न।
तपाईँ जोगिए रहेछ, जोगिए रहेछ। तपाईँसँग कुनै बिमारीको पनि इलाज छैन, कुनै समस्याको पनि समाधान छैन। तपाईँ एउटै राजा हो, तपाईँ सबै राजा तपाईँ नै हो, तपाईँ मूलवासीको राजा हो, नेता हो तपाईँ।
मैले त्यो भन्न खोजेँ होइन, त्यो भन्न खोजेँ होइन।
ल, नेपालमा कोही छैन, तपाईँ मात्रै छ एउटा व्यक्ति। ल, तपाईँको नामले देश विदेशमा चिनेको छ नेपाल देश।
अनि तपाईँसँग भिजन छैन भन्नु न प्रष्ट रूपमा। तपाईँ के
तपाईँसँग भिजन छ नि त, होइन? तपाईँको नाम के हो रे? म जनताले सोध्न चाहन्छु।
जनतालाई अब मैले किन भन्नु पर्यो भने
जनतालाई उसको नामै थाहा छैन, अनि उसको भिजनलाई के थाहा हुन्छ र? हाम्रो त भिजन स्पष्ट छ, हाम्रो भिजन त स्पष्ट छ, क्लियर छ।
के छ तपाईँको भिजन?
हेर्नुहोस्, आज नेपालीले बाँच्न पाएको छ,
तपाईँहरूलाई राज संस्था चाहिएको छ, राजा चाहिएको छैन हो?
यहाँ सुन्नु, नेपालीले बाँच्न पाएको छ, शिक्षा पाएको छ, स्वास्थ्य पाएको छ, खाना पाएको छ, बस्न पाएको छ, लाउन पाएको छ, व्यापार बिजनेस गर्न पाएको छ, पढ्न लेख्न पाएको छ।
हो भन्नु न।
त्योभन्दा भिजनहरू के हुन्छ भन्नुहोस् त?
ए सबै पाएको छ, आनन्द छ, त्यही भएर विदेशमा गएर काम गरिरहेको छ होइन?
त्यो त तपाईँको नेताहरूलाई सोध्नुहोस् न, गठबन्धनलाई सोध्नुहोस् न, प्रजातन्त्रलाई फ्यालेर लोकतन्त्र ल्याएको होइन? अनि आज किन सोध्नुहुन्न त्यो गणतन्त्र ल्याउनेलाई?
तपाईँको राजाको पालामा नि मट्टी तेल पनि बाल्न पाउँदैन थियो कि के कुरा गर्नुहुन्छ तपाईँ?
त्यही भएर त चाइनाबाट चाहिँ लिएर आएको थियो प्लेनमा, मरिजमान सिंहले ल्याएको होइन?
राजाले गर्ने भनेको त्यतिखेर
राजाको पालामा होइन त्यो त्यतिखेर।
कुल्ली बनाउने काम गर्थ्यो।
प्लेनबाट पेट्रोल ल्याउने, मट्टीतेल ल्याउने सक्ने हैसियत क्यापेसिटी रहेछ नि त राजाको कार्यकालमा।
गणेशीको बाजाहरू पनि
यो नेता दलको हैसियत थियो। अहिले हेर्नुहोस् त, ग्यास सर्टेज भयो भने के हुन्छ?
तपाईँको बाजेहरू पहिला पहिला राजाले चाहिँ अब जे होस् मजाले त्यहाँ रैती बनाउने, रैतीहरू।
ए, तपाईँको बाजेहरू चाहिँ यो देशको नागरिक होइन?
हाम्रो बाजेहरू त कुनै समयमा राजा थियो, राजा थियो,
कुन के मुस्लिम कन्ट्रीबाट आउनुभयो कि क्रिस्चियन कन्ट्रीबाट आउनुभएको?
राजा थियो, राजा यहाँको मूलवासी हो हामी।
कन्ट्रीबाट आउनुभएको? अनि मूलवासी हो त नेपाली पनि त राजा पनि त मूलवासी हो नि त। यसरी बुझ्नु नि त।
पछाडि भयो, पछि आयो,
तपाईँको हजुरबुवा मूलवासी, तपाईँको बुवा मूलवासी भने राजा के अवैधवासी हो त?
पाहुना, पाहुना हो।
पाहुना। अनि यो विदेशी क्रिस्चियनहरू चाहिँ पाहुना होइन, विदेशी मुस्लिमहरू चाहिँ पाहुना होइन।
कहाँ छ विदेशी क्रिस्चियनहरू?
अनि हामी तपाईँले चाहिँ राजालाई पाहुना भनेर चाहिँ किन देशको सत्ता पावर कुर्सी त सुम्पेको?
विदेशी
तपाईँको हजुरबुवाले सुम्पेको होइन, तपाईँको बुवाले सुम्पेको होइन, तपाईँले सुम्पिनु भएन होला, तपाईँले छिन्नु भयो। आज तपाईँको अवस्था कस्तो छ?
त्यो त तपाईँको अब चाहिँ अब लडाइँ गरेर
अब राजालाई नै दोष दिने। अब यो पनि गणतन्त्र लोकतन्त्रमा नेता दलले भ्रष्टाचार अन्याय अत्याचार गरेको, अब राजालाई आरोप थुपार्नु है तपाईँ। अब राजाको कार्यकालमा चाहिँ तपाईँको बुवा हजुरबाले नि सम्मान गरेको थियो, अब छोरासम्म तपाईँसम्म आउँदा चाहिँ अपमान गर्नुहुन्छ राजालाई।
राजाले किन फाल्यो त?
अनि देशको निकास हुन्छ, देशले विकास पाउँछ, युवाहरू आज खाडीमा जानुपर्ने त्यही राजाले पठाएको होला होइन?
त्यही भएर सम्मानपूर्वक उहाँलाई चाहिँ अब नागार्जुन मलाएर राखेको छ, त्यही चुप लाएर बस्दा नै उहाँको भलाइ हुन्छ क्या।
उहाँ चुप लगाएर त बस्नुभएको छ, तपाईँलाई कानमा आएर ए तपाईँलाई कानमा कोटाएको छ त राजाले।
बेला बेलामा सन्देश निकाल्ने, आउँछु भन्ने, एयरपोर्टबाट स्वागत गरेर जाने, उहाँको क्यापासिटी सक्षम छ भने त अनि अब डाइरेक्ट गएर चाहिँ नारायणहिटीमा ट्याक्क लाएर बस्नु पऱ्यो नि त। राजगद्दीमा पावर छैन
तपाईँको पावर छ नि त,
के सिंह बुढो भइसक्यो या बाघ बुढो भइसक्यो या त्यो भन्नु
तपाईँको पावर छ भने लिएर आएर न्याय टिममा राख्नुहोस् न, तपाईँको पनि त जिम्मेवारी हो नि त।
हामी त चाहँदैन नि त। उहाँलाई त हामी एउटा चाहिँ साधारण रूपमा एउटा जनता देखिएको छु उहाँलाई।
हो, तपाईँ र तपाईँहरूको वंशमा कति फरक रह्यो?
तपाईँको राजा हो क्या, तपाईँको
तपाईँको हजुरबुवा, हजुरआमा, बुवा, दाजुभाइले सबैले त राजालाई सम्मान गरेको थियो नि, तपाईँको कार्यकालमा किन तपाईँले सम्मान नगरेको?
सम्मान गर्न लायक हुनु पर्यो, राजा राजा जस्तो हुनु पर्यो नि त।
अब प्रचण्डलाई सम्मान गर्ने, देउवालाई सम्मान गर्ने, लुसिफरलाई सम्मान गर्ने, सहकारी ठगलाई सम्मान गर्ने, भ्रष्टाचारीलाई सम्मान गर्ने तपाईँहरू, अनि देशलाई दुर्घटनामा लाने तपाईँ यस्ता व्यक्तिहरू रहेछन्।
यहाँ सुन्नुहोस्, राजाको छोरा
राजाको नाम बदनाम गरेर तपाईँ देशमा चाहिँ आतङ्क मचाउने, तपाईँहरू त आतङ्ककारी रहेछ, देशको राष्ट्रिय जनता होइन रहेछ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु,
तपाईँले राजालाई बदनाम गरेर के पाउनुभयो? राजालाई जङ्गलमा बसाएर के पाउनुभयो तपाईँले?
राजाको छोरा युवराज भन्दा तपाईँको लुसिफर ठिक होला।
तपाईँ राजा हुनु नि त, तपाईँको हैसियत तपाईँ छ, तपाईँ युवराजको साथमा तपाईँ राजा बन्नुहोस् न त।
ल भन्नु,
ल, तपाईँलाई खुला छ, तपाईँलाई कसले रोकेको छ?
हामी त
तपाईँ लोकतन्त्र गणतन्त्रका नाममा देशलाई विदेशी हातमा सुम्पिने विदेशी एजेन्डा बनेर नेपालीको खोल ओढेर आएको छ तपाईँहरू।
जनमानसबाट लोकतान्त्रिक हो, हामी त संविधानमा टेकेर चुनाव लडेर आउने हो, चुनाव लडेर आउने हो हामी।
कसरी संविधान? राजाको कार्यकालमा संविधान छैन, राजाको कार्यकालमा संसद थिएन, संविधानबाट संसदबाट पारित हुन्थ्यो कि हुँदैन? हरेक कुराहरू, हरेक माइनटहरू संसदबाट पास हुन्थ्यो। के हेर्नुभएको? तपाईँ राजाको कार्यकालको त कुनै क पनि थाहा थिएन, तपाईँलाई त क पनि थाहा थिएन त।
संसदबाट पास हुन्थ्यो कि संसदबाट पारित हुन्थ्यो कि भाइ बहादुरबाट पारित हुन्थ्यो भन्नु न।
तपाईँको अहिले पनि पुराना बुजुर्ग व्यक्ति होला आसेपासे, उसलाई सोध्नुहोस् राजाको कार्यकालमा कसरी पारित हुन्थ्यो, नियम कानुन कसरी बन्थ्यो, सोध्नुहोस् तपाईँको बुवा हजुरआमाहरूलाई सोध्नुहोस्।
सबभन्दा भ्रष्टाचार गर्न सिकाएको काङ्ग्रेसलाई एमाले कसले हो? राजाले सिकाएको होइन भन्नु नि तपाईँ। अब
लो बाद 12 वर्ष पुच्छरको कुकुरको पुच्छरलाई ढुङ्गामा राखेर सिधा हुन्छ नि, हुँदैन भनेको यस्ता यस्ता छन्।
पुच्छरको कुकुर भन्ने कुरा होला है कि तपाईँको होइन?
हेर्नु अब राजाले चाहिँ काङ्ग्रेस र एमालेलाई चाहिँ भ्रष्टाचार गर्नु सिकाएर
हो, राजाको पालामा भ्रष्टाचार हुँदैन थियो भन्नु न, भन्नु न।
के बोल्छ बुझ्नै सक्दैन, के बोल्छ के बोल्छ खै।
तपाईँको बुझ्ने क्षमतै छैन अनि कसरी बुझ्नुहुन्छ त?
ल तपाईँ जनतालाई बुझाउनुहोस् न त, नेताहरूलाई बुझाउनुहोस् न त। तपाईँ यस्ता बुद्धिजीवी भएर नि त अनि जेलको हावा खाएको होइन नेताहरू।
मैले प्रष्ट रूपमा भन्दाखेरि सबभन्दा राजाको पालामा भ्रष्टाचारै भ्रष्टाचार थियो। त्यहाँ तपाईँको भाइ भारदारले नभनिकन काम हुँदैन थियो, भाइ भारदारले जे भन्यो त्यही कानुन हुन्थ्यो होइन। त्यो कुरा काङ्ग्रेसले सिके, त्यो कुरा एमाले सिके, त्यो कुरा माओवादीले सिके। भ्रष्टाचार मौलाउने काम भनेको सुरुमा जग बसाल्नेको भन्दा राजाको पालामा भएको थियो।
ओहो हो, तपाईँ त महान रहेछ प्रभु, तपाईँ त महान रहेछ, तपाईँ त योगी रहेछ, योगी योगी जोगी रहेछ प्रभु।
यति कुरा स्वीकार्नुहुन्छ नि त? होइन भने तपाईँलाई आजदेखि विश्लेषक मान्दिनँ तपाईँलाई म। अब
तपाईँले भनेको कुरा ठ्याक ठ्याक मिल्यो। त्यस कारणले आज देश चाहिँ ध्वस्त भयो, कङ्गाल भयो, भिखमङ्गा भयो।
रियालिटी हो नि त यो।
आज तपाईँको बुद्धि विवेकले गर्दाखेरि आज युवाहरू चाहिँ खाडी मुलुकमा गएर चाहिँ साबिल बोक्नु पर्यो, चाल्नु पर्यो, बालुवा बोक्नु पर्यो, भरिया बोक्नु पर्यो।
अब बिस्तारै नयाँ शक्ति आउँछ, यो देशमा नयाँ शक्ति आउँछ।
अब बिस्तारै अब नयाँ शक्ति भनेको विदेशी नागरिकहरू आउँदैछ अरे।
यहाँ सुन्नुहोस्,
उहाँको नयाँ शक्ति भनेको नेपालीहरूलाई चाहिँ पाखा गरेर देशबाट चाहिँ बाहिर गरेर चाहिँ अनि नयाँ शक्ति भनेको तपाईँको नजरमा
हर्का साम्पाङ, यहाँ सुन्नुहोस्, को विदेशी आउँछ भनेको छ? विदेशी को आउँछ भनेको छ? नयाँ शक्ति भनेको हर्का साम्पाङ हुनुहुन्छ। यहाँनिर तपाईँको चाहिँ अब कुलमान घिसिङ छ, त्योभन्दा नयाँ आउला जन्मिँदैन नेपालमा।
राजा आउँदैन
राजा एकादेशको कथा अब कथामा आउँछ।
होइन? राजादेखि तपाईँलाई इलर्जी किन भएको? के तपाईँलाई चिलाउँछ?
त्यही त।
तपाईँको हजुरबुवा बुवाको पालामा त राजा थियो होला नि त, तपाईँको कार्यकालमा थिएन अरे। ल तपाईँ बच्चे हुनुहुन्छ,
तपाईँले यत्रो महँगो राजा पाल्न मन लागेको छ है तपाईँलाई?
महँगो राजा थियो देशमा?
किन महँगो राजा होइन?
महँगो राजा भएर के जनताहरूले राजाको लागि काम गरिरहेको थियो होइन?
राजाको
राजा त्यो महँगो राजा कसरी भन्नुभयो?
परिवारले कति सुविधा लिन्थ्यो तपाईँ भन्नु न, कति तपाईँको उहाँ चाहिँ फेसिलिटी थियो?
ल फ्यासिलिटी दियो, सुविधा लियो अरे, त्यो पैसा कहाँ लगेर राख्यो त राजाले? कहाँ लगेर राख्यो त? कहाँ खर्च गर्यो भन्नुहोस्?
अहिलेसम्म आफ्नै छोरा नातिको लागि लागिरहेछ त,
कहाँ लगेर राख्यो? अरू दल पार्टी नेताले यस्तै विदेशमा लगेर राखेको छ राजाले पैसा?
विदेशमा पनि हुनसक्छ के थाहा।
हुनसक्छ। आज राजाको छोरा विदेशमा छ कि नेता दलको पार्टीको नेता छ?
यहाँ सुन्नु न,
प्रचण्डको हेर्नुहोस्, शेरबहादुर देउवाको हेर्नुहोस्, यो रवि लामिछानेको हेर्नुहोस्, यो केपी शर्मा ओलीको बिचरा भारतमा छ।
पारस शाहको छोरीहरू कहाँ छ? पारस शाहको छोरीहरू कहाँ छ? भारतमा छ? थाहा छैन तपाईँलाई त।
राजालाई वंशनाश गरेपछि राजाको परिवार नै यहाँबाट विस्थापित भएर जानुपर्ने अवस्था आयो कि आएन?
भारतमा छ होइन? भारत नेपाल हो,
तपाईँ यस्तो अवस्थामा आजको दिनमा राजालाई स्थापना गर्नुपर्छ, यो दल पार्टीले कसले सोच्छ?
भारत नेपाल हो, भारत नेपाल हो भन्नु न।
नेपाली जनताको रक्षा गर्नुपर्छ भने यो दल पार्टीले सोच्छ? आज राजाको वंश नाश हुँदाखेरि यो लोकतन्त्र गणतन्त्रले के हेरिरहेको थियो?
ए नभए बी आउँछ, बी नभए सी आउँछ, सी नभए डी आउँछ।
सुरक्षा दिनुपर्छ पर्दैन थियो? राजाको परिवारलाई सुरक्षा दिनुपर्ने हो कि होइन? राजाको परिवारलाई सुरक्षा दिनुपर्ने यो लोकतन्त्र गणतन्त्रको यो अधिकार हो कि होइन? आज किन दिएन? ऊ नेपाली नागरिक होइन, नेपाली जनता होइन, ऊ राजा पनि राजाको परिवार जनता होइन। आज राजाको परिवारहरू देश छोडेर बाहिर बस्नुपर्ने आवश्यकता किन पर्यो? बेला बेलामा आइरहेछ, नेपालमा माया गर्ने आइरहेछ।
पारसको भान्जी कहाँ छ? पारसको भान्जी कहाँ छ भन्नु न।
नेपालमा माया अहिले पनि राजाको वंश जुन बचेको छ उहाँहरू आएर चाहिँ देश बचाऊ, नागरिक बचाऊ, राष्ट्र बचाऊ भनेर त त्यत्रो कार्यक्रम गर्दै समाजसेवी गर्दै हिँडिरहेछ। आज कुनै पनि दल नेताहरू विदेशमा बसेकोले समाजसेवी, यहाँ सुन्नु न,
पारसको छोरीहरू कहाँ छ भन्नु न।
विदेशमा छैन?
तपाईँको छोराछोरी तपाईँको छोराछोरी कहाँ छ?
अमेरिका छैन? तपाईँको छोराछोरी, मेरो छोराछोरी यहीँ पढ्दैछ।
पारसको छोराछोरी, पारसको छोरा बाहिर विदेशमा छ।
छोरीहरू छैन?
ए मूर्ख मनुष्य, यो मान्छेसँग पार लाग्नेवाला छैन।
ल
तपाईँ राजा हो, तपाईँ ठुलो अन्ध देशको राजा तपाईँ नै हो।
अचम्म कुरा गर्नुहुन्छ
तपाईँ अन्ध देशको राजा हो, तपाईँलाई अन्ध देशको व्यक्तिले मान सम्मान दिन्छ।
यहाँ।
तपाईँ राजा हो। ल, तपाईँ अन्ध देशको राजा, हामी चाहिँ शाह वंशको राजाको नागरिक।
आजबाट गणेश बच्चाले राजा चाहिएन उसो भए यति भन्नुहोस्।
मलाई ज्ञानेन्द्र सरकार चाहियो, मलाई ज्ञानेन्द्र सरकार, हिन्दू राज्य चाहियो, नेपाली जनता चाहियो। हस् त, धन्यवाद।
तपाईँ ज्ञानेन्द्रकोमै जानु, तपाईँ पारसकोमै जानु, होइन पारसै लिएर आउनुहोस् क्या तपाईँ।
तपाईँ अन्ध देशको राजा हुनुहोस्, अन्ध देशको जनतालाई ल्याउनुहोस्, विदेशी नागरिकलाई तपाईँ जनता मान्नुहोस्, तपाईँ विदेशी नागरिकको राजा बन्नुहोस्। तपाईँलाई शुभकामना छ, बधाई छ। ल।